राजेश हमाल र भुवन केसीको युगमा नेपाली फिल्मका लागि 100 दिन र 51 दिन सामान्य थिए। निकै कम संख्यामा फिल्म निर्माण हुने र हल संख्या पनि पर्याप्त नभएका कारण प्राय फिल्मले प्रदर्शनको 100 दिन सजिलै पार गर्दथे। तर डिजिटल युगको आरम्भसँगै एकाध फिल्म बाहेक अधिकांशको युग एक वा दुई हप्ताभन्दा लामो हुँदैन। त्यही एकाध फिल्मभित्र पर्छ छक्का पञ्जा सिरिज। यसका तीनवटै सिरिजले सफलताको शिखर चुमेका छन्। कलेक्सनमा रेकर्ड त बनाएका छन् नै, साथमा 51 दिन पनि सजिलै पार गरेका छन्। छक्का पञ्जाले भने 100 दिन नै मनाएको थियो। दोस्रो फिल्मले 51औं दिन र हाल प्रदर्शन र छक्का पञ्जा 3 ले पनि बिहिबारबाट प्रदर्शनको 51औं दिन पुरा गरेको छ। दशैंको घटस्थापनाबाट प्रदर्शनमा आएको उक्त फिल्मले 13वटा हलमा सफलतापूर्वक 51औं दिन मनाएको निर्माता तथा कलाकार दीपकराज गिरीले बताए। उपत्यकामा फिल्मले मल्टिप्लेक्स अन्तर्गत क्युएफएक्सको civil mall, big movies, F cube, busy mall तथा सिंगल थिएटर अन्तर्गत Ashtanarayan pictures, Gun cinema, Ganga cinema, Gopi Krishna movies र बाराही मुभिजमा 51औं दिन मनाएको हो। यसैगरी मोफसल अन्तर्गत कालिका सिनेमा, क्युएफएक्सको जलमा नारायणगढ र बागेश्वरी नेपालगञ्ज तथा बिन्दवासिनी सिनेमा पोखरामा पनि फिल्मले 51औं दिन पार गरेको छ। निर्माण टिम 51औं दिनको सेलिब्रेसन आइतबार एक कार्यक्रमका बीच गर्ने तयारीमा छ। फिल्मलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। यसको अघिल्ला दुई सिरिज पनि उनले नै निर्देशन गरेकी थिइन्। फिल्मले 51औं दिन मनाउँदै गर्दा वितरकबाट कलेक्सन रिपोर्ट प्राप्त भएको छ। राजधानी वितरक मनोज राठीले छक्का पञ्जा 3 ले 8 करोड ग्रस कलेक्सन गरेको जानकारी दिए। उनका अनुसार यसबाट निर्मातालाई करिब 4 करोड सेयर हातमा पर्नेछ। यस्तै मोफसल वितरकको जिम्मा लिएको एफडी कम्पनीका अध्यक्ष नरेन्द्र महर्जनले फिल्मले 9 करोड ग्रस कमाई गरेको बताए। वितरकबाट प्राप्त रिपोर्टलाई टेक्ने हो भने उपत्यका र मोफसलबाट फिल्मले हालसम्म 17 करोड ग्रस कलेक्सन गरिसकेको छ। यो सिरिजको पहिलो भागको लाइफ टाइम कलेक्सन 15 करोड नेट थियो। अब छक्का पञ्जा 3 नेपाली फिल्म इतिहासमा नै सर्वाधिक कलेक्सन गर्ने फिल्म बनेको छ। फिल्ममा दीपकराज गिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, निर शाह लगायतको प्रमुख भूमिका छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.